गफाडी त थिएँ स्कुलमा, साथीहरूसँग हल्ला गर्ने, रमाइलो गर्ने, सरसँग अगाडिको छेउमा बस्थेँ कि, क्लासको अगाडि बेन्चको छेउमा मार गर्थ्यो।
ए चकको धुलो आउने गरी। ए हजुर, हाम्रो बेला त चक थियो नि त।
अनि सरसँग म गफ गर्थेँ कि, अब पछाडि हल्ला गऱ्यो भने सरले गाली गर्ने, सरसँग बोल्न त पाइयो नि त। अनि म त्यहाँ अगाडि हल्ला गर्नलाई अगाडि बस्थेँ म।
बोल्नलाई
घर लकडाउन भएको थियो,
के भयो? लकडाउन, ए लकडाउनको समय। हजुर।
हजुर, घर गएको थिएँ। साथीहरू यहाँ काठमाडौँ भएको त बरु प्रिकसन अप्नाएर काम गरिरहेको थियो, म त वहाँबाट आउन पनि नमानी नदिने, हेल्थ पनि अब फेरि बिरामी भइहाल्छ होइन।
राम्रो थियो अनि
अनि त म त फ्रस्टु भएर राति 2 बजी उठेर रुन्थेँ कि म, मेरो के भयो, मेरो जिन्दगी अड्क्यो भने। पशुपतिमा जलरी काण्ड थियो नि, जुन 13 किलो सुन कि के थियो, त्यसको बारेमा एउटा बनाएको थियौँ, शिवजी र अनि एउटा चोरको होइन, चोर चाहिँ म बनाएको थिएँ, अर्को दाइ चाहिँ शिवजी बन्नुभएको थियो।
जलरीको। ए ए
हामीले जलरी काण्डको बारेमा बनाएको थियो होइन, तर त्यो प्रेजेन्टेसन चाहिँ अलि अब शिवजीलाई लिएर अलि मजाक गऱ्यो भने जस्तो भयो होइन, त्यसमा चाहिँ अलिकति गाह्रो भयो मलाई त्यो मेसेजहरू।
शिवजी। ए ए ए ए
युट्युबमा छ नि, के हेरेको बे भन्ने थियो एउटा,
के अरे होइन, केही छ सुनाउन मिल्छ?
होइन होइन युट्युबमै हेर्नु न। स्टेज चाहिन्छ कि, स्टेज फिल्डमा आउनु पनि हो त।
ए है है, ओके। तर एउटा एउटा चाहिँ सुन्छु है आज।
हुन्छ हुन्छ, युट्युबबाटै सुन्नु है।
ओके।
त्यो त राख्दै यहाँ गफ गर्ने भन्नु बोलाउने होइन।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। कमेडियन अनि महिला, अचम्म लाग्छ है हामीलाई। हुनपनि किन नहोस्, छोरी मान्छे भएर मुख फर्काउँछेस्, ल कस्तो खुट्टा पसारेर बसेकी, छोरी भएर किच्कर्येर हाँस्छेस्, उप्पर खुट्टी लाएर बस्छेस्। यही त सुनेर हुर्क्यौँ नि हामी, होइन? भनेको छोरी मान्छे भएर गर्न नहुने काममा पर्छ हाँस्नु पनि। अनि हँसाउँदै हिँड्ने अथवा हँसाउने कुरा त छोरीले गर्छन् भन्दा कसरी पत्याउनु? अझ हामीलाई भन्दा नि हाम्रा आमा पुस्ताहरूलाई त छोरी मान्छे नाच्ने, हाँस्ने, हँसाउने हुन्छन् भन्ने कल्पना पनि गर्न सक्नुहुन्न। किनकि आमाहरूका पालामा त नाटकमा छोरीको भूमिका पनि छोरा मान्छेले छोरीकै लुगा लाएर गर्थे, नाच्ने पनि छोरी भएर छोराहरू नै हुन्थे, किनकि यो काम छोरीले गर्ने काम होइन भन्ने थियो। तर हाम्रो मानसपटलबाट यो चित्र परिवर्तन भएको छ, किनकि केही वर्ष यता उत्कृष्ट हास्य कलाकारको लाइनमा अर्को एक नाम थपिएको छ, सीता न्यौपाने। उहाँकै भाषामा भन्दा यी सीता हिजोको रुने र आफ्ना कथा सुनाएर अरूलाई रुवाउने सीता होइन, यो सीता हाँस्ने र हँसाउने सीता हो। हुन त हो कि, तर कसम के यो समाजका विभेद विरुद्ध उहाँको यति चोटिलो प्रहार हुन्छ कि हास्य हेरिरहेका हामी हाँस्दा हाँस्दै कति बेला आँसु झार्छौँ पत्तै पाउँदैन। त्यसैले एक लाइनमा भन्छु, पोडकास्टभित्र गएर हाँस्दै रुँदै संवादको मजा लिनुहोस्। यो सम्यक संवादमा तपाईँलाई त्यही प्रिय, एकदम आदरणीय, एकदमै धेरै आदरणीय लाग्छ मलाई हजुर, एकदमै धेरै स्वागत छ त्यही रूपमा
धन्यवाद बोलाइदिनु भयो।
है।
अब के के बोल्छु त थाहा छैन।
तपाईँले स्टेजमा नि कस्तो कति लामो समयदेखि होइन मान्छेहरू आन्दोलनमा छन्, हिंसा भयो, विभेद भयो भनेर तपाईँले कस्तो थोरै शब्दमा मान्छेलाई रुवाई रुवाई होइन, यति हाँस्ने भनेर गएका हाँस्ने ठाउँमा
हजुर हजुर
रोएरै मान्छेलाई त्यो चेतमा पुर्याइदिनुहुन्छ कि रुँदै हुन्छन् होइन। फिल गर्नेहरू रुनुहुन्छ होला, नगर्नेहरू रुनुहुन्न होला, आफ्नो ठाउँमा छ। त्यो कसरी, किनभने स्ट्यान्डअप कमेडी भनेको हाँस्ने ठाउँ हो, कसरी यो थ्रेडमा कसरी जानुभयो तपाईँ, कसरी सम्भव भयो?
हजुर, सम्भव नभएको कुरा त केही छैन भन्छन्, तर अब प्लेटफर्म गाई जात्रा थियो, अनि मनमा बिजेका कुराहरू कति थिए जुन भन्नुपर्ने मैले थियो, अनि त्यसलाई फेरि बोरिङ पनि बनाउनु भएन अडियन्सलाई।
एकदम थियो भएन,
अनि एउटा अनि मसँग जम्मा 10 मिनट थियो, यति सबै कुराहरूलाई चाहिँ बाउन्ड्रिजहरूलाई चाहिँ क्यालकुलेट गरेर गर्दाखेरि चाहिँ यो भएको हो यो।
सही। त्यही त होइन होइन, झन् त्यो बाउन्ड्रिजमा त झन् कठिन हुन्छ नि त होइन।
हुन्छ
कति धेरै कुरा भन्नुभएको छ। पोहोरको पनि मैले खोलेर हेरेँ होइन, जब हजुरसँग बस्ने भनेपछि त मैले पोहोरको पहिलाको पनि खोलेर हेरेँ। हरेक एउटा स्ट्यान्डअप कमेडी हो त्यो, तर तपाईँ समाजको चित्र यसरी निकालिदिनुहुन्छ नि, निचोरेर मानौँ कि दसौँ बिसौँ वर्षदेखिको आन्दोलन जस्तो छ कि त्यो एउटा 10 मिनटको कमेडी, त्यो कमेडी थियो त्यो, तर समाजको चित्र के चरापचुर न कसैसँग कसै एकदम नराम्रो भनेर छ, न छाडा बोलेर छ होइन, रियलमै के यो यति ठुलो, तपाईँलाई थाहा पनि नहोला, तर यति ठुलो आन्दोलन जस्तो छ यो चिज जो तपाईँले प्रेजेन्ट गर्दै हुनुहुन्छ।
हजुर।
अनि अर्को मलाई साह्रै चाहिँ एकदमै चकित लाग्ने के भने नि, त्यो अरूतिर त अब जस्तो फिल्महरूमा त होइन, मतलब कट हुन्छ अनि पेस्ट हुन्छ एकछिनमा, फेरि बिसाइ बिसाइ हेरेर गर्न पाइन्छ, त्यहाँ त हेर्न पनि केही पाइँदैन। अब त खरखर्ती भनिराख्नुहुन्छ कसरी?
त्यो अब अलि मेहनत धेरै लाग्छ, अब लेख्नु पऱ्यो होइन, टाइम एकदमै टाइम लाग्छ नि त। अब रिहर्सल प्र्याक्टिस गर्नु पऱ्यो, मेमोराइज गर्नु पऱ्यो, अनि अडियन्सले कसरी इन्टरेक्ट गर्नुहुन्छ त्यो कुरालाई चाहिँ अरू अरू पहिला पहिला पोहोर परार म क्राउड वर्क पनि गर्थेँ, भनेको अडियन्ससँगै गफ गरिदिने क्या, त्यो या विषयवस्तुमा बोल्दा बोल्दै अडियन्ससँग पनि गफ गरिदिने।
त्यो भनेको चाहिँ ए त्यो झन् कस्तो राम्रो क्या।
अनि के भन्नुहुन्थ्यो भने यो सीताले कहिले पनि कन्टेन्ट लिएर आउँदिनँ, यो आफ्नै तालमा आउँछ, मन लाग्दै बोलेर जान्छ, हँसाउँछ हँसाउँछ भन्नुहुन्थ्यो। तर त्यो थाहै पाउनुहुन्थेन कि कन्टेन्ट लिएर आउँछ भनेर। अनि धेरै टाइम खाने क्या त्यसरी फेरि।
ए ए ए ए
अनि गाई जात्रामा 10 मिनट टाइम हुन्छ सिङ्गल पर्सनलाई।
थोरै
अनि यसपाला चाहिँ अनि क्यारेक्टरै गरेको, पहिला पनि गरेको क्यारेक्टर, दहेज प्रथा अनि विद्यार्थीको।
मैले हेरेँ हेरेँ त्यो दहेजको त ओहो, त्यहाँ बस्नुभएको जज गर्न बस्नुभएको हेरेँ नि, रोइराख्नु भएको थियो सबैजना।
हजुर।
How can you do that?
अब
कसरी भन्यो कन्सेप्ट कहाँबाट, कसले मतलब अरूले पनि सहयोग गर्नुहुन्छ कि आफै कन्सेप्ट बनाउनु के हुन्छ?
कन्सेप्ट त सोसाइटी, अहिलेको कन्सेप्टको लागि चाहिँ टिकटक नै मैले रेफरेन्स लिएँ। टिकटकबाट अब कति कुराहरू, टिकटक चाहिँ एउटा प्लेटफर्म यस्तो राम्रो भइदियो कि जो बोल्न सक्दैनन्, कसैलाई भन्न सक्दैनन्, उसले आफ्नो कुरा चाहिँ पोख्न सक्छन् क्या।
त्यहाँबाट
मलाई एकदमै पोजिटिभली लिँदाखेरि टिकटक चाहिँ एकदमै राम्रो प्लेटफर्म भइरहेछ, जो पीडितहरू हुनुहुन्छ नि हो।
सही है
अनि त्यहाँबाटै स्टडी गर्थेँ, जे होस् स्टडी चाहिँ गर्छु मैले लेख्न अगाडि।
है, त्यो पर्याप्त देखिन्छ, पर्याप्त 10 मिनटमा तपाईँले प्रेजेन्ट गर्नुभएको ती चिजहरू होइन, तपाईँ नन स्टप बोलेर त्यहाँ भएको अडियन्ससँग पनि इन्टरेक्ट गर्दै नेताहरूसँग होइन, मतलब के छ भनी भनी होइन, त्यसले यस्तो म्यासेज उठाएको हुन्छ होइन। अब खोइ म अरूको धेरै हेरिनँ कि मलाई थाहा छैन, तर भर्खरको हजुरको मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ होइन, मलाई यस्तो छोयो, मैले आफैले यतिचोटि यतिचोटि हेरेँ त्यो होइन, मिलियन भ्यू गएको छ, हरेकले त्यहाँ कमेन्ट गर्नुभएको छ अरे भनेको सबलाई फिलै भएर त हो नि होइन। कसरी मलाई त्यो जिज्ञासा चाहिँ कसरी आयो के त्यो कन्टेन्ट उठाउने थट चाहिँ कसरी आएको?
पहिला लेख्छु, एक लेभलको लेख्छु, अनि आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ दाइ दिदी यो यस्तो गरेको के छ, यो कस्तो भन्दाखेरि, अनि अब जस उहाँहरूले पनि ठिक छ भन्यो भने त्यसैमा कन्टिन्युटी गर्ने, सुनाउँछु, आफूले लेख्ने अनि गएर चाहिँ सुनाउने मान्छेहरू दुई चारजना हुनुहुन्छ जसले चाहिँ मनबाट यसले राम्रो गर्नुपर्छ भनेर चाहिँ लागिरहनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सुनाउँछु, सबैलाई सुनाउँदिनँ।
सुन, अहिले मान्छेहरूले चाहिँ मतलब अलिक दुःख पऱ्यो भने हाँस्नु पऱ्यो भने हजुरलाई खोज्छन्, खोज्न थालेका छन् होइन, मतलब अलिक मतलब बोरिङ फिल भयो भने गएर हाँस्नलाई, तर हाँस्दा हाँस्दै रुन्छन् क्या भित्र। हामीसँग त कुण्ठा पनि छ भनेको हजुरले त्यो हाँस्यमै त्यो चिज बोकेर लिएर आउनुभयो होइन। यो रिफ्लेक्ट चाहिँ कतिको भएको छ, मतलब कतिको थाहा पाउँदै हुनुहुन्छ तपाईँ कि I'm doing good भनेर?
I'm doing good भन्दा पनि म चाहिँ एकदमै प्यासनेट छु यो विषयमा। म चाहिँ मास्टर्स, अब मेरो थेसिस बाँकी थियो, अनि म अब चाहिँ जिआरई गर्छु, म चाहिँ अब बाहिर म पिएचडीको लागि चाहिँ प्रोफेसरहरूसँग कुरा गर्छु भनेको बेलामा म यो फिल्डमा आएको हो क्या।
विदेश जान्छु।
ए
भनेको यो कुरा चाहिँ मैले अरूको लागि भन्दा नि पहिला सुरुमा आफ्नो लागि गरेँ। I'm so passionate about यो फिल्ड होइन। अनि अर्को चाहिँ मैले बोलेको कुराहरू चाहिँ दुई चारजनाले भए नि, दुई चारजनालाई भए पनि यसले चाहिँ राम्रो गर्नुपर्छ भन्ने त्यो भित्रबाटै एउटा थट भएको भएरै हो। अब बोलेका कुराहरू कसैले सुन्छ हाँस्ला, तर त्यो हाँसेकै कुराबाट दिमागमा घुस्नु भनेको त त्यो बिर्सिन टाइम लाग्छ नि त, मान्छेको मनमा परिरहेको छ नि त।
त्यही त भने, त्यही त भने। अलि अलि गाडिएको बेला होइन, रोइराखेको बेला भए मान्छे सिरियसली लिन्छ त्यो हाँसेको हाँसै बेला त मान्छे होइन छोड्छ ती चिजहरू, हाँस्छ ओर्छ छोड्छ। तर यस्तो गहिरोमा पुग्नुहुन्छ कि तपाईँ होइन, मतलब तपाईँलाई कतिको थाहा छ के मैले पुरै इम्प्याक्ट गर्दैछु भनेर?
है मलाई थाहा छैन अब खै आफ्नो आफ्नो कर्म राम्रो गर्ने हो होइन, सत्कर्म गर्ने हो। अब अरू अरू कुरा त एकदमै सेकेन्डरी कुरा। अब समाजलाई अब राम्रो हुनु भनेको त राम्रो कुरा हो। अब राम्रो हजुरले भन्नुभयो राम्रो भएको छ भने राम्रो।
हो नि त, हो नि। बच्चामा चाहिँ कस्तो हो तपाईँ, कस्तो खालको बच्चा हो?
बच्चामा म चाहिँ मेरो दाईभन्दा 12 वर्षपछि जन्मेको। मेरो दुईवटा दाई हुनुहुन्छ, उहाँहरूभन्दा 11-12 वर्षपछि जन्मेको।
ए अँ भनेपछि एकदम छोरी मान्छे चाहिराखेको घरमा होइन?
अनि एकदमै दाइले तिहारमा टिका लाउनु नमानेर अरू कजनहरूसँग बहिनी चाहियो भनेर जे होस् जन्मिन चाहिँ धन्न बहिनी नै जन्म्यो भन्ने कुरा हो।
ए सुन्दर बेला
त्यसरी रहरमा जन्मेको अनि दाईहरूसँग भाइ जसरी हुर्केको फेरि होइन, केटी त्यस्तो नि होइन, फेरि पुलपुलिएर मातेको नि होइन म होइन, एकदमै ज्ञानी।
पुलपुलिएर सही। ए ए
तर म भन्ने कुरा चाहिँ मन परेन भने चाहिँ म भन्ने डिफेन्स गर्ने एकदमै म एकदमै स्ट्रेट फरवर्ड छु।
सिधा टाइपको।
मैले यो फिल्डमा जति काम गरिरहेको छु एकदमै म सेलेक्टिभ छु कामको लागि, तर धेरै चाहिँ म स्ट्रेट फरवर्ड भएरै मान्छेहरूले चाहिँ यसले गर्दिनँ भन्छन् पहिल्यै, त्यो चाहिँ त्यो राम्रो पनि हो अब।
सुन्दर, राम्रो हो, राम्रो हो नि, राम्रो हो।
हजुर। अनि सानोमा भन्नुभयो, सानोमा म पढाइमा ठिकै थिएँ, म बिरामी भएँ क्या अलि, मेरो निमोनिया बिग्रियो, त्यही भएर मेरो बचपन चाहिँ बिरामी भएरै गयो।
ए है।
हजुर हजुर।
अनि मतलब स्कुलमा कस्तो एभरेज बच्चा?
भन्न आफूलाई मनपर्ने विषय साइन्स, म्याथ, इङ्ग्लिसमा राम्रो, अरू त म पास गरिदिएँ।
बाहिर बाहिर त्यसमा चाहिँ राम्रो, अरू चाहिँ फरक भयो होइन?
हजुर।
हास्य रस कसरी आयो?
गफाडी त थिएँ स्कुलमा, साथीहरूसँग हल्ला गर्ने, रमाइलो गर्ने, सरसँग अगाडिको छेउमा बस्थेँ कि, क्लासको अगाडि बेन्चको छेउमा मार गर्थ्यो।
ए चकको धुलो आउने गरी। ए हजुर, हाम्रो बेला त चक थियो नि त।
अनि सरसँग म गफ गर्थेँ कि, अब पछाडि हल्ला गऱ्यो भने सरले गाली गर्ने, सरसँगै बोल्न त पाइयो नि त। अनि म त्यहाँ अगाडि हल्ला गर्नलाई अगाडि बस्थेँ म।
बोल्नलाई। पछि कतिखेर थाहा पाउनुभयो त? कहिले गर्नुभयो पहिलो कमेडी गरेको पहिलो के थाहा छ?
4.5 वर्ष भयो होला। हाम्रो नेपग्याजम भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर अडिसन दिएको मैले।
भर्खर 4 वर्ष अघि मात्रै?
हजुर 4.5 हजुर, 2021मा हो।
अनि के कसरी कसरी भयो त त्यो चाहिँ, कसरी सम्भव भयो त्यो चाहिँ सुनौ न त।
त्यतिखेर के थियो भने म इन्टर्न गर्दै थिएँ, अनि थेसिसको लागि होइन, मास्टर्समा थेसिसको लागि ऊ गरिन्छ कि रिसर्च गरिन्छ होइन हस्पिटलमा, मोडल हस्पिटलमा।
इन्टर्न भनेको डिप्लोमाको, मास्टर्सको? के टपिकमा थियो रिसर्च?
मेरो मेथिसिलिन रेसिस्टेन्ट स्टाफाइलोकोकस आउरियस।
अनि के भन्छ यसले?
हजुर, त्यो भनेको चाहिँ मेथिसिलिन भनेको एन्टिबायोटिक हो, अनि स्टाफाइलोकोकस आउरियस भनेको ब्याक्टेरिया हो।
के? ए ए ए ए
अनि तपाईँलाई कसैले अब डक्टरले एन्टिबायोटिक खानु भनेर दिनुहुन्छ होइन, तपाईँले पुरै नखाइकन थोरै खाएर अब मलाई ठिक भयो भनेर छोडिदिनुहुन्छ नि, अब त्यसपछि ब्याक्टेरिया रेसिस्ट हुँदै जान्छ क्या, तपाईँलाई त्यो एन्टिबायोटिकले काम गर्दैन, अब डोज बढाउनुपर्छ।
ए क्षमता तयार गर्छ त्यहीँ बाँच्ने।
तर हामीसँग के छ भने एन्टिबायोटिक यति डोजको यति एमजीको भनेर सर्टेन छ नि त, कतिसम्म छ होइन, 1000 mg या कतिसम्म छ, तर ब्याक्टेरियाहरू रेसिस्ट भएर त्योभन्दा पनि धेरै चाहिने डोजको भयो भने त तपाईँको बडीले काम गरेन नि त, त्यसपछि तपाईँसँग अब औषधिले काम गरेन भने अरू विकल्प छैन। हो, त्यही मेथिसिलिन रेसिस्टेन्ट स्टाफाइलोकोकस एभरेजको बारेमा स्टडी थियो त्यो।
ए स्टडी त्यसमा गर्दै हुनुहुन्थ्यो।
हजुर।
अनि फेरि कमेडीतिर जानुभयो कसरी, के भयो?
घर लकडाउन भएको थियो।
लकडाउन, ए लकडाउनको समय, हजुर।
हजुर, घर गएको थिएँ, साथीहरू यहाँ काठमाडौँ भएको त बरु प्रिकसन अप्नाएर काम गरिरहेको थियो, म त वहाँबाट आउन पनि नमानी नदिने, हेल्थ पनि अब फेरि बिरामी भइहाल्छ होइन।
राम्रो थिएन अनि
अनि त म त फ्रस्टु भएर राति 2 बजी उठेर रुन्थेँ कि म, मेरो के भयो, मेरो जिन्दगी अड्क्यो भने जस्तो। अनि पछि आएर अनि के गर्दै थिएँ म, लोकसेवाको लागि तयारी जिआरई गर्दै थिएँ, अनि फरेन्सिकको लागि पनि तयारी गर्दै थिएँ म।
हो नि।
अनि पछि अडिसन देखेँ नेपग्याजमको फेसबुक पेजमा, अनि यत्तिकै क्या भनेर अप्लाई गरिदिएको। अनि मोबाइल बिग्रियो फेरि त्यही बेलामा,
ल है, एक्सिडेन्ट।
म खसालेँ, पानीमा खसालेँ। अनि बिर्सिसकेको थिएँ मैले केही होला, त्यो बिर्सि नै सकेको थिएँ कि। अनि पछि मोबाइल किनेको भोलिपल्ट मलाई म्यासेज आयो, फोन आयो होइन।
अरे वाह
अनि त्यसपछि अनि एउटा स्क्रिप्ट बनाएँ, कन्टेन्ट बनाएर अनि अडिसन गएको थिएँ। अनि त्यसपछि यहाँ छु।
वाह, भनेको त्यो अडिसन चाहिँ के थियो, के पहिलो स्ट्यान्डअप कमेडी के दिनुभएको थियो?
युट्युबमा छ नि, के हेरेको बे भन्ने थियो एउटा।
के अरे होइन, केही छ सुनाउन मिल्छ?
त्यो होइन होइन, युट्युबमै हेर्नु। स्टेज चाहिन्छ कि, स्टेज फिल्डमा आउनु पनि हो त।
ए है है, ओके, तर एउटा एउटा चाहिँ सुन्छु है आज।
हुन्छ हुन्छ, युट्युबबाटै सुन्नु है।
ओके।
त्यत्रो राख्दै यहाँ गफ गर्ने भनेर बोलाउने होइन,
अनि अब कमेडी होइन सो गर्नुभयो, के भन्नुभयो आमाहरूले देख्नुभयो होला अथवा आफन्तले देखे, रियाक्ट कस्तो हुन्थ्यो आफन्तहरूको?
मलाई थाहा छैन
अच्छा, मलाई अहिलेसम्म थाहा छैन।
भन्नाले थाहा छ त त्यतिखेर चाहिँ थाहा थिएन कि, भनेको मलाई मतलब पनि थिएन।
ए अँ अँ अँ
जसले मलाई मेरो फ्यामिलीले केही पनि भन्नु भएन, भनेको चाहिँ मलाई रोकिदिनु भएन, मेरो लागि त्यही सपोर्ट हो होइन।
ए ए त्यो त
अनि अरूको त जे भने नि मलाई
कसैले घरमा पहिला पुर्याएनन्, घरैबाट थाहा पाउनुभयो पहिल्यै कमेडी सो गरेको?
बाबा मम्मीले को छिमेकी अङ्कलहरूले भन्नुभएको थियो अरे, उहाँ सबै बसेर हेर्नुभएछ कि गाउँमा, अनि पछि भन्नुभएको थियो अरे।
ए ए ए अँ ए गाज्छ भनेपछि अँ अँ
त्यतिखेर हाम्रो घर टिभी थिएन है। अनि त्यसको पछि अनि त्यतिखेर युट्युबमा थियो, मतलब थिएन होइन, मोबाइलबाट हेर्थ्यो।
अँ
अनि पछि टिभीमा आउने भयो, कमेडी हब गरेको थियो होइन।
अँ अँ
अनि मेरो अब यो आउन लाग्छ भनेको, टिभी त छैन केमा हेर्ने भन्नुभयो। अनि फेरि टिभी किनेर टाँस दिएर, त्योभन्दा अगाडि बिग्रेको थियो होइन, अनि त्यसपछि चाहिएकै थिएन, मोबाइलतिरै भुल्ने हो।
भनेपछि अँ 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 हुन्छ नि, त्यस्तो हुन्छ नि, मोबाइल आएपछि चेन्ज भयो नि त हाम्रो दृष्टि नै। तपाईँले एउटा होइन फोरम बनाउनु भयो, नेपालको उत्कृष्ट एकजना कमेडियनमा नाम लेखाउनु भयो हो, एकदमै वा कमेडियन, स्ट्यान्डअप कमेडी भनेपछि त सीताको नाम अग्र पङ्क्तिमा छ।
हजुर हो र।
यदि कमेडियन हुन नआउनु भएको अथवा अझै पनि प्लान अरू केही गर्ने छ कि, यदि अब यही यसैमा रहने हो भने चाहिँ यहाँ नआउनु भएको भए के हुनुहुन्थ्यो, कता जानुहुन्थ्यो?
म विदेशतिर जान्थेँ होला, पढ्दै हुन्थेँ या काम गर्थेँ या ल्याबमा काम गर्थेँ या म पढाइरहेको हुन्थ्यो होला ब्याचलरलाई या केही।
हुन्थ्यो होला होइन, केही रिग्रेट त छैन?
हजुर। ओहो, म एकदमै प्यासनेट छु। म यो जुन कामलाई म खुसी छु नि, म अरूको काममा भएको भए सक्थिनँ। बिहान 9 बजीदेखि जाऊ अनि 5 बजीसम्म काम गर, अरूले भनेको काम गर होइन। यहाँ त म आफूले मन लागेको काम गर्न पाइरहेको छु त, रिग्रेट भन्ने कुरो त
सुन्दर भनेको हजुरको भित्र त्यो कमेडी रहेछ होइन त, भरपुर रहेछ।
एकदमै। मैले सब थोक छोडेर म विदेश जान छोडेँ, मास्टर्स गरेर सर्टिफिकेट ल्याएर घरमा छोडेर छैन, म मेरो दिमागमा सब यही छ कि।
सुन्दर सुन्दर। अनि अब यहाँ के अब धेरैजना उयो हाम्रो देवकोटाहरू गाई चराउँदैछन् होइन, सेक्सपियरहरू चाहिँ हलो जोतिराखेका छन् भनेर भन्नुहुन्छ नि त, भनेर लेख्नुभएकै छ एकजना होइन साहित्यकारले, देवकोटाले हो क्यारे लेख्नु भएको छ।
हजुर,
कति धेरै कमेडियनहरू होइन जो बन्न चाहनुहुन्छ भाइ बहिनीहरू साँच्चै गाई नै चराउनु हुँदै होला होइन, धान रोप्दै हुनुहुन्न होला, उहाँहरूलाई के भन्नुहुन्छ, के चाहिँ चाहिने रहेछ यसभित्र?
लगाव भए पुग्छ यो कुरालाई, डेडिकेसन भए अनि त्यो भए त अरू कुरा त बिल्डअप गर्दै जाने हो।
सानो अरू त झिना हुन्छन्, छोपिँदै जान्छ होइन, त्यही ठुलो हुँदै आउँछ।
हो, यो कुरालाई तपाईँको प्यासनेट हुनुहुन्छ भने अरू कुराहरू त आउने जाने बनाउने फ्याँक्ने भन्ने कुराहरू त त्यो हुँदै जान्छ।
यो अभिनय गर्ने हुन्छ नि, यस्तो हास्य श्रृङ्खला हुँदै गर्ने र स्ट्यान्डअप कमेडीमा चाहिँ के फरक हुन्छ? के के
अभिनयमा एक्ट हुने भयो, टेक लिन मिल्ने भयो होइन, डिरेक्टरको अनुसार हुने भयो, स्क्रिप्टको अनुसार हुने भयो।
अनुसार हुने भयो,
कमेडीमा अल अप टु you, सबै
सबै आफैसँग सम्बन्धित हुन्छ, मिस्टेक भए नभए कति जाने
सिक्दै गइन्छ, आफैले लेख्ने हो, आफैले तयार गर्ने हो, आफैले भन्ने हो, गाली खाइने आफैले हो, ताली खाइने आफैले हो।
सुन्दर ताली त कति हो कति होइन, त्यो आफै अनुसार त्यो रफ्तार बढाउन सकिन्छ होइन त।
हजुर।
अब हजुरलाई सबैले हँसाउने भनेरै चिन्छन् होइन, हँसाउने हास्य कलाकारका रूपमै, स्ट्यान्डअप कमेडियनकै रूपमा चिन्नुहुन्छ। यो भित्र आँसु पनि त छ नि त, हुन्छ पनि त। तपाईँ अलिक इमोसनल टाइपको हो कि?
एकदमै इमोसनल, एकदमै।
इमोसनल है, है इमोसनल हो सीता, सानो कुराले दुखिहाल्छ होइन?
म कति रुन्छु, मलाई रोएपछि चाहिँ जुन फ्रेसनेस हुन्छ नि, रिफ्रेस हुन्छु नि, हो त्यो चाहिँ मलाई राम्रो लाग्छ कि।
केले चाहिँ दुखाउँछ तपाईँलाई? केले?
धेरै कुरा हुन्छ, कहिले कहिले एक्सपेक्टेसन राखिन्छ, कहिले कहिले हर्ट भइन्छ, कहिले कहिले पिएमएस हुन्छ, कहिले लो फिल गरिन्छ।
के हो पिएमएस भनेको चाहिँ?
प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्छ नि, मिन्स हुने एक हप्ता अगाडि तपाईँ लो फिल गर्नुहुन्छ, हो,
ए ए ए ए ए ए ए त्यो एकदम जरुरी हो। बेला त त्यो एकदम स्विङ हुन्छ, मुडै कस्तो गाह्रो हुन्छ।
मुड स्विङ हुन्छ।
के हुँदो रहेछ अलि अब अलिक अगाडि भाइ बहिनी अथवा साथीहरू भेला गरेर पनि रमाइलो हुन्थ्यो होला होइन? त्यो बेलाको हाँसो मजाक र अब बुझ्दै आएपछि अथवा 4 वर्ष अघि होइन बिन्दास रूपले स्ट्यान्डअप कमेडी गरेको र अब बुझिसकेपछि सबैले वाह सीता, अरे वाह, सबैजनाले अहिले त सबैजना आएर धाप मार्नुहुन्छ नि त। यस्तो बेला यो बेलाको फिल्डमा चाहिँ के के फरक छ, भिन्नता हुँदै आएको छ?
हो त, हो त। फर्स्टवाला जुन स्ट्यान्डअप गरेँ मलाई डरै थिएन, ए होला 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 भन्दै गएको थियो।
सही हो।
अहिले त होइन, सेकेन्डबाट मलाई डर हुँदै गयो होइन। अहिले आउँदा त मैले त राम्रो गर्नुपर्छ, मैले राम्रो गर्नुपर्छ, म किन यहाँ सब थोक छोडेर आइरहेको छु भनेर अहिले त एकदमै सेल्फ सेन्सर गरेर राम्रो कुराहरू बनाएर अहिले चाहिँ अलि
जिम्मेवारीले डर पैदा गर्दो रहेछ होइन?
हो त।
अब मतलब अब फरक भयो हिजो आफन्तहरूले साथीहरूले हेर्ने दृष्टिकोण आजलाई, हिजो र आजमा फरक भएको छ।
भन्नाले अब
साथीहरू पनि बदलिए।
साथीहरूमा एकदमै कम बनाउने, एकदमै 2-3 जना भए पुग्ने, जो चाहिँ होइन आफूलाई बुझ्ने, माया गर्ने।
ए
अरू त यसो गफ गरे हल्ला गरे सक्यो होइन, तर साथी चाहिँ एकदमै कम,
सुन्दर, कस्तो राम्रो,
5 जनाभन्दा धेरै छैन मेरो होला क्या गन्यो भने पनि।
आहा कति राम्रो।
अनि साथीहरूले पहिला नै माया गर्थ्यो, अहिले पनि गर्छ। अरूहरूले त अब त्यो भेटेको बेलामा यसो आइहाल्यो, राम्रो गरेछ भन्ने, अनि भनेको मेरो साथी हो भनेर उहाँहरूलाई प्राउड फिल गर्नुहुँदो रहेछ होइन। अहिलेको यो जुन अस्तिको यो गयो नि हिरासतवाला, त्यो धेरै साथीहरूले चाहिँ सेयर गरेर अनि प्राउड अफ you भनेर लेख्नु भएको छ।
भन
त्यो
कस्तो राम्रो के त्यो हिरासत, कसरी कन्सेप्ट कसरी आयो? त्यो हिरासतमा भएको कुनै महिला बोलिरहेको हो नि त त्यो, भनेको घरैलाई हिरासत बनाएर
हिरासत भन्दा सम्बन्धको हिरासत थियो नि त त्यो।
हिरासत।
म त्यहाँबाट रिहा हुन चाहन्थेँ।
वा
मैले त्यहाँ त्यो मेरो जुन मैले कपडा लगाएको थिएँ नि, सेतो साडी अनि रातो सिन्दुर पोते, त्यो भनेको चाहिँ मेरो थटबाट मेरो लागि श्रीमान मरिसक्यो, मेरो मनबाट मरिसक्यो ऊ, तर यो चाहिँ मैले समाजको लागि लगाइदिएको, यो बन्देजमा छु म यो पनि हटाउन चाहन्छु
सेतो सुन्दर पोते मरिसक्यो। मेरो कस्तो गुजबम भयो भन्नुहुन्छ भने नि आँखामा आँसु भरियो भन्नु न है।
हो, त्यस्तो थियो कि त्यो मेरो चाहिँ मेरो पिओभी।
त्यो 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 आधारमा त्यो त्यो दिनुभएको
हजुर।
मान्छेलाई त यस्तो छोएर गयो, बगाएर लिएर गयो कि त्यसले हरेक एकजनालाई गर्यो। यो त कोही मतलब लोग्ने मान्छे महिला मात्रै भएन कि, महिलाहरूले त भोगेकै थिए, तर ओहो हामी केही गलत पो गरिरहेका छौँ कि भन्ने भयो कि।
मलाई अलिकति चाहिँ के भयो भने पुरुषहरू दुई चारजनाले चाहिँ पुरुषको लागि चाहिँ बोल्नु पर्दैन यस्तो हुन्छ भनेर चाहिँ भनिरहनु भएको थियो। तर फेरि उहाँहरूले आफ्नो त्यो चेलीबेटीको लागि अरू कमेन्ट्स के, मेरो चेलीबेटी सम्झिएँ होइन, मेरो चाहिँ मेरो दिदी मेरो बहिनीलाई यस्तो भनेर त्यो जुन आएको छ नि, कस्तो पोजिटिभली लिइदिनु भयो कि आफ्नो फ्यामिली मेम्बर, आफ्नो दिदीबहिनी आमाहरूको कुरा पीडाहरूलाई चाहिँ
त्यो पार्ट चाहिँ महिलाको थियो नि त, फेरि पुरुषको पार्ट पनि भइहाल्छ नि।
हो पुरुषले पनि फिल गरिदिनु भयो कि।
सुन्दर। अब कतै कतै जाँदाखेरि चाहिँ ऊ कमेडियन साथी आई अथवा आई लु त एउटा जाओस् यस्तो भन्दैन कसैले
एकदमै गाह्रो कुरा चाहिँ ल ल हँसा हँसा ल,
है? गाह्रो हो त्यो, गाह्रो हो नि त।
एकदमै गाह्रो
यस्तो त्यो तत्काल हुने कुरा पनि भएन होइन?
भएन। हजुर, तयारी हुन्छ, पहिला लेख्नु पर्यो, त्यसलाई कसरी भन्ने, प्रेजेन्टेसनको शैली कसरी ढाल्ने भन्ने कुरा भयो। अर्को कुरा चाहिँ स्टेजमा गएपछि जुन इनर्जी आउँछ नि त्यो बाहिर आउँदैन।
हो नि। कस्तो कमेन्ट आउँछन्, कमेन्टहरू कस्तो आउँछ, नराम्रो आउँदा कस्तो आउँछ, के के आछ?
त्यस्तो धेरै नराम्रो त मलाई आएको छैन होइन, टच वुड है, भगवान्को कृपाले नराम्रो नै चाहिँ आएको छैन। तर अब कहिले कहिले कुनै कुरा कसैलाई मन पर्दैन नि त होइन, हामी पाँचजनाको समूहमा एकजना सबैको आफ्नो थट हुन्छ नि त, फरक फरक।
एकदम सही सही।
अब उहाँको अनुसार मैले नबोल्न सक्ला होइन, कसैलाई रिलेट नगर्ला।
यस्तो सिम्पल कुरा हो यो।
हो हो
कमेडियन भएर चाहिँ अझ महिला भएर होइन, मतलब कतिको सम्मान हुन थालेको छ अथवा कमाउन सम्भव छ, यहीँ यसैभित्र बाँच्न सम्भव छ,
हजुर, त्यो फेरि आफ्नो जीवन कसरी तपाईँले चलाउनुहुन्छ भन्ने हो कि, खर्चालु हुनुहुन्छ भने जति भए पनि पुग्दैन होइन,
तर जे होस् चल्छ, सामान्य चल्छ।
चल्छ। त्यही पनि फेरि एक्लो सिङ्गल लाइफ, अनि फ्यामिली बाबा मम्मीलाई, बाबाको मम्मीको उहाँ आफै हुनुहुन्छ, उहाँहरूलाई परेन।
ओके, एउटा स्ट्यान्डअप कमेडीमा तपाईँले के भन्नुभएको थियो भने, ओ नानी बिहे गर्ने होइन होइन होइन, गाई जात्राकैमा होला पोहोरकोमा, मतलब बिहे गर्ने होइन, अनि नाच्न मन लाग्यो।
हो परारको लु बुढा गीत बजाइदिन्छु नाचे भनेर नाच्न नि बिहा गर्नुपर्छ त, तिनले नाच्नलाई, तिनले पुलो खानलाई मैले बिहा गरिदिनु पर्ने
ल कति क्युट, कस्तो क्युट के यो साँच्चै रियलमै प्रश्न आउने भएर बनाउनु भयो
हो नि। अब हेर्नु है, अहिलेको यसो सिनारीमा बिहेहरू टिकिरहेको छैन होइन, डिभोर्सहरू कति भइरहेछ, सम्बन्धहरू मान्छेहरू बाजिरहेछन्। अब त्यो अरूको लैलैमा बिहा गर्ने होइन, गर, हामीलाई भोज खान मन लागिसक्यो भनेर अरूको वैवाहिक जिन्दगी होइन, अरूको प्राइभेट लाइफ चाहिँ कति बिग्रिरहेछ त।
हो? त्यो त
त्यस्तो अरूले उचालिदिने ह्यान त्यान कुराहरूले होइन, हो यो कुराहरू चाहिँ ठिक लाग्दैन क्या मलाई।
हो नि,
एउटा कुरा चाहिँ आफूलाई आफू सक्षम भएपछि, आफू रेडी भएपछि गर्ने हो। अर्को भाग्यमा लेखेको छ भने जहिले जहाँ जसरी पनि हुन्छ, भाग्य से ज्यादा समय से आगे केही कुछ नहीं होता न, हो यस्तै हो यो।
कुछ नहीं हो। के
त्यही भएर सबै छोडिदिने, माथि उपरवालाको भरोसा भन्ने, आफू राम्रो काम गर्ने, प्रेसर नलिने, स्ट्रेस नलिने गर्ने।
बेची गर्ने
लेखेरै आयो होला नि, जन्म मृत्यु बिहे लेखेर आयो भन्छ, आएको दिन गर्ने।
आउँछ भन्छन् होइन?
राम्रो मान्छे, बुझ्ने मान्छे भेटे
कस्तो मान्छे राम्रो हुन्छ हजुरलाई?
मलाई, कुरा बुझ्ने, अब अन्डरस्ट्यान्डिङ, हजुर, ब्रोड स्पेक्ट्रम, माइन्डसेट ब्रोड भएको, खुट्टा उपर खुट्टी लाएर बस्दाखेरि नराम्रो मान्ने नमान्ने।
आफूलाई सुनिदिने, सुन्न खोज्ने, नमान्ने होइन, मतलब जसरी बसौँ होइन।
तर होइन, हामी डिसिप्लिनमा पनि बस्नुपर्छ, तर कतिसम्म भन्ने कुरा सिकाउन सक्ने बुझेको हतार छैन मलाई, जहिले हुन्छ हुन्छ।
जरुर। प्रपोज कतिको आउँछन्?
मलाई थाहा छैन, मलाई थाहा छैन।
आउँदैन?
म हेर्दै हेर्दिनँ, पेजहरूमा मेसेज टन्नै आइरहेको हुन्छ। अब I love you भनेर आएको कुरालाई म प्रपोज मान्दिनँ।
त्यो त हुने कुरै भएन, भेट्दा ओर्दा अथवा होइन, मतलब कहाँले भन्छ।
भेट्न म एकदमै सीमित व्यक्तिलाई भेट्छु, एकदमै एकदमै कम मान्छेलाई भेट्छु।
आहा, कस्तो राम्रो
त्यो जिन्दगी यतिकै लफडामा होइन, कहाँ कहाँ अल्झिरहेको हुन्छ, जो धेरै भेटेर कामै छैन। फिल्टर गर्न जान्नुपर्छ, नो भन्न जान्नुपर्छ, अनि आफ्नो लागि स्ट्यान्ड लिने, आफ्नो कुरा चाहिँ प्रष्ट भन्न सक्नुपर्छ भन्ने चाहिँ मेरो अलिकति कुराहरू।
है। आहा आहा, कति सुन्दर यार, म त पुरा मोटिभेट हुँदैछु।
होइन होइन, गल्ती नगर्ने, आफूले ऐना अगाडि हेर्दाखेरि आफूले नै आँखा झुकाउनु नपरोस् कि मैले गरेका कुराहरूले चाहिँ, कि त आफूलाई माफ दिनु सक्नु पर्यो होइन, म सुध्रिन्छु, अबबाट राम्रो गर्छु भन्नु पऱ्यो। होइन भने गल्ती नगर्ने, ऐना अगाडि निडर भएर आफूले आफूलाई हेर्न सक्यो भने अरूसँग त कोहीसँग डर लाग्दैन।
आफूले आफैलाई चाहिँ आँखा जुदाउन सक्ने हुनु पर्यो होइन?
हो त। अनि फेरि एउटा भनिन्छ क्या, एटिट्युड देखायो भन्छ नि काहीँ काहीँ, तपाईँहरूले ख्याल गर्नुभयो होला, हजुरलाई पनि भन्नुहुन्छ होला कसैले। तपाईँको बिहेभियर चाहिँ तपाईँको आफ्नो हो अरे होइन, तर एटिट्युड चाहिँ अरूको रिफ्लेक्सन हो क्या। तपाईँले मलाई जस्तो बिहेभियर देखाउनु भएको छ म त्यही अनुसारको एटिट्युड देखाइदिन्छु, तर यदि मैले जुन बिहेभ देखाइरहेको छु नि त्यो चाहिँ मेरो आफ्नो हो अरे।
सुन्दर
एटिट्युड भन्ने कुरा चाहिँ अरूबाट प्रभावित हुने हो, त्यही भएर
सुन्दर, कस्तो राम्रो, कति ज्ञानी त, ज्ञान नभइकन त त्यो आउने कुरा पनि भएन होइन? कस्तो कस्तो पुरै मोटिभेसन गर्ने तहको बुझाइ छ के।
खै अब जिन्दगीले नै पाठ पढायो कि नि त।
सिकायो है।
अनि म सिक्न पनि खोजेँ यो कुराहरू।
केही घटनाहरू घटो र निस्किनु भयो कि हुन्छ नि त, मानसिक घटना, कसै प्रेममा परेर धोका पाउने अथवा कुनै साथीहरूसँग टुटेर छुटेर।
जस्तै कस्तो घटना भन्नुभयो, त्यस्तो प्रेम भनेर आजसम्म मैले होइन, म सम्बन्धमा थिएँ भने मेरो आजसम्म छैन, तर जुन अलिअलि जो हुन खोज्थेँ नि त्यसलाई म प्रेम मान्दिनँ। जसले मलाई प्रमोट, मलाई हुन्छ नि अपलिफ्ट गर्न सकेन, मेरो लागि होइन बोल्न सकेन, त्यो मान्छेहरूलाई म के सम्बन्धमा राख्न सक्छु त?
सुन्दर सम्बन्धै हुँदैन।
त्यो मान्छेहरू त बटुवा जस्तो हो, आयो गयो, अलिअलि डिस्टर्ब गर्यो होला होइन, अलिअलि डिस्टर्ब गर्यो होला, म डिस्टर्ब भइनँ, म डिस्ट्र्याक्टेड भइनँ, त्यसलाई म सम्बन्ध मान्दिनँ।
सुन्दर सुन्दर सुन्दर।
जसले मलाई हँसाउन सकेन सम्बन्धमा, जो रुन्छ नि, जसले रुवाउँछ नि त्यो सम्बन्ध हुन्छ। त्यो त लेसन सिकाउन आएको भगवान्ले, अलिकति त परिपक्व भएको छैनस्, तँलाई लेसन चाहिएको छ भनेर सिकाउन आएको त्यो टिचर हो, टिचर हो।
आहा आहा, कति दामी। त्यसलाई के होइन, त्यसलाई के हो मान्नु होइन? कस्तो सुन्दर। भनेपछि घटनाहरू घटे, घटनाले सिकाएर गए।
सिकाएर गयो। यत्रो उमेरमा घटनाहरू नहुने त हुँदैन, तर आए सिकाए गयो।
प्रेमलाई चाहिँ कसरी लिनुहुन्छ? के हो प्रेम भनेको चाहिँ?
भएपछि भनौँ न, प्रेमलाई मैले लिनै भएको छैन, कसरी लिने? कामलाई प्रेम गर्नुहुन्छ भने त्यो साधना हो, आफूलाई प्रेम गर्नुहुन्छ भने त्यो ऊर्जा हो, र अरूलाई प्रेम गर्नुहुन्छ भने चाहिँ तपाईँको त्यो बेवकुफी हो कि त्यो। तपाईँ पहिला आफूलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, कामलाई प्रेम गर्नुहोस्, आउनुपर्ने मान्छे आउँछ।
माता नमस्कार।
होइन होइन होइन,
कति सुन्दर, कस्तो राम्रो।
आउनुपर्ने मान्छे, प्रेम गर्ने मान्छे आउँछ, कुरिरहनु पर्दैन होइन, कुरेर बस्नु पर्दैन।
सुन्दर। प्रेम त घटित हुने कुरा नै भयो होइन?
घट्यो। अब बाबा मम्मीले मलाई प्रेम देखाउनुहुन्छ त, तर गर्नुहुन्छ नि कति हो, त्यही भएर थाहा छैन के हो मलाई।
त्यही त, कति धेरै
आफ्नो काम र आफ्नो काम र अनि आफूलाई प्रेम गर्छु।
अन्तिममा थाहा छैन के।
अहिलेलाई म त्यतिमै सीमित छु।
अर्को एउटा थियो नि तपाईँको दाइजो विरुद्धको, ओहो त्यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने प्लिज गएर हेर्नु होला।
हजुर
म धरी रोएर रुँदा रुँदा गएर पखालिएर आएको। तराईमा कत्रो समस्या छ है, त्यो आफै देखेरै लेख्नु भएको हो कि त्यो
हो नि, एकदमै म स्टडी गर्छु। कुनै विषयवस्तुलाई मैले बोल्दैछु भने म त्यसको बारेमा स्टडी गर्छु। मैले अहिलेको यो जुन स्क्रिप्ट कति दिनमा तयार गरे होला गेस गर्नु?
तयार गर्नुभएको
2.5 महिना लाग्यो।
है?
डेप्थमा स्टडी चाहिँ होइन, तर म त्यसको बारेमा एउटा कन्सियस माइन्डमा चाहिँ राखेर हिँडिरहेँ।
ए
म कहाँ कहाँ घुम्न गएँ, तर मेरो दिमागमा त्यही थियो कि हतारमा हुने कुरा होइन नि त, स्क्रिप्ट राम्रो गर्नुपर्छ भन्ने हो। पैसाको पछि लाग्यो भए म हप्तै पछि काम गर्थेँ होला, तर म त राम्रो काम गर्नु छ भनेर होइन, आफू चल्ने पैसा आउँछ, तर मैले राम्रो काम गर्नु छ म समय लिन्छु।
स्ट्यान्डअप कमेडीमा त्यति केटीहरू हुनुहुन्न नि, इन्डियामा त कति धेरै के। ओहो कसरी हो?
यहाँ पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, गरिरहनु भएको छ, भिडिरहनु भएको छ। हजुर
हरिवंश नै आएर हेरिरहनु भएको थियो तपाईँको सो, मैले देखिरहेको थिएँ
बुवा आउनुहुन्छ, पोहोर परार आउनु भएको छ।
है।
हजुर पोहोर हरिवंश बुवा, मदन बुवा आउनु भएको थियो पोहोर परारै, यसपाला चाहिँ हरिबुवा मात्र देखेँ।
कस्तो मजाले आएर सुनेर है।
हजुर
सुन्दर। कस्तो लाग्छ अब त्यत्रो होइन दिग्गज अग्रज हाँस्य व्यङ्ग्य कलाकारहरू अगाडि
इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ नि त्यहाँ, होइन?
हिचकिच चाहिँ हुन्छ उहाँहरूलाई देखेर चाहिँ हुँदैन?
होइन हुँदैन, खुसी एकदमै। बुवाले अब हेरिसकेपछि राम्रो थियो, राम्रो थियो विषयवस्तु भनेर भन्नुभयो। अनि अहिले उहाँकै स्क्रिप्टमा मुभी छ नि त हाम्रो हरिबहादुर जुत्ता, अनि त्यसको अस्ति डबिङमा नि भेट भएको थियो, राम्रो गर्यो छोरी भन्नुभएको थियो।
ए ए ए अँ एकदमै नराम्रो भएको, नराम्रो गर्ने चाहिँ यो चाहिँ नराम्रो भएको थियो भन्नेहरू चाहिँ कमेन्ट्सहरू छैन, आउँदैन? चाहिँ नराम्रो भएको थियो, यस्तो चाहिँ नगरिदियो हुन्थ्यो।
एकचोटि भएको थियो है, के थियो भने हामीले पशुपतिमा जलरी काण्ड थियो नि, जुन 13 किलो सुन कि के थियो, त्यसको बारेमा एउटा बनाएको थियौँ, शिवजी र अनि एउटा चोरको होइन, चोर चाहिँ म बनाएको थिएँ, अर्को दाइ चाहिँ शिवजी बन्नुभएको थियो।
जलरीको। ए ए
हामीले जलरी काण्डको बारेमा बनाएको थियो होइन, तर त्यो प्रेजेन्टेसन चाहिँ अलि अब शिवजीलाई लिएर अलि मजाक गऱ्यो भने जस्तो भयो होइन, त्यसमा चाहिँ अलिकति गाह्रो भयो मलाई।
शिवजी। ए ए ए ए ए
त्यो म्यासेजहरू म पढ्न पनि नसक्ने खाले कि म्यासेजहरू आउने।
ए अँ,
अनि म त्यतिखेर थाहा पाएँ अडियन्स चाहिँ एउटै कुरामा स्टिक चाहिँ हुनुहुन्न रहेछ। अब त्यतिखेर गाली गर्नुभयो, ठ्याक्कै त्यसपछि दहेज प्रथा आयो 4 दिनपछि फ्लिप भयो, त्यो गाली टर्न इन्टु
त्यो फेरि कत्रो कत्रो सम्मान आएछ, प्रशंसा।
एडमायर गर्न थाल्नुभयो होइन। हो, त्यही भएर अनि सिरियसली राम्रो काम त राम्रो गर्नै खोजे हो मनबाटै, जलरीको बारेमा राम्रो गर्दा गर्दै त्यो चाहिँ अझ ट्रेलर मात्र आएको थियो, ट्रेलरले त्यस्तो हल्लाइथ्यो, त्यसपछि त्यो फालिदिनु भयो।
हो त, हो त, हो नि। ए है,
अनि हजुर त्यतिखेर चाहिँ अलि त्यो पनि लेसन भयो नि, म संयमित हुनुपर्छ अझै यो धर्मको कुरामा, आमाको कुरामा, जातको कुरामा होइन, त्यो कुराहरू चाहिँ अझै सोचेर मात्र बोल्नुपर्छ भन्ने कुराहरू सिकियो।
हो नि। हजुर, सुन्दर, एकदमै सुन्दर। यो सिकाइ चाहिँ यत्रो धेरै यहीबाट हो, यत्रो धेरै ज्ञान पो छ त हौ, बोधमा पो हुनुहुन्छ त हौ तपाईँ त।
हो हो र
हो, चिजहरूलाई हेर्ने दृष्टिकोण नै पुरै तयार छ कि, आफ्नै दृष्टिकोण तयार छ कि तपाईँभित्र। त्यो चाहिँ केले, मतलब यही जीवनबाटै हो, घटनाले सिकाए
जिन्दगी। हजुर, केही न केही त सिकाएर गयो नि त
हो नि, धेरै कुरा सिकाएछ।
आफन्तहरूले होइन, बाटोमा हिँड्ने बटुवाले, कोही आफ्नो भनेर आउन खोजेका व्यक्तित्वहरूले होइन, बन्न नखोजेर गएकाहरूले
सबैले सिकाउँछन् नि होइन।
सिकाइहाल्छ।
सुन्दर। यदि अब अन्तिममा एउटा मेरो जिज्ञासा छ तपाईँप्रति, यदि तपाईँ एकदम अप्पर क्लासको होइन हुनुहुन्छ, तपाईँसँग पर्याप्त सब चिज छ र तपाईँ त्यो खरिद गर्न सक्नुहुन्छ भने के खरिद गर्नुहुन्छ? खरिद गर्ने चिज के खरिद गर्नुहुन्छ?
खरिद त अब होइन, खरिद नै भनेर केही छैन कि म घुम्न चाहन्छु। म अब कति बाँचौँला होइन, मेरो मर्ने बेलामा पनि म कि माइक समाएर मर्न पाऊँ कि म क्यामेरा अगाडि सुटिङ हुँदा हुँदै मर्न पाऊँ स्पटमै, नत्र म घुम्न पाऊँ। त्यो हुन्छ नि, त्यो घुम्ने या सपोर्ट गर्ने एउटा व्यक्तिसँग म घुम्न पाऊँ, मेरो रहरै त्यति हो, मलाई अरू केही छैन।
के छ?
जे पैसाले पनि त्यो किन्न सक्दैन, अरू कुरा चाहिँ मलाई चाहिँदैन।
अब दर्शकतिर हेरेर केही भनिदिनु न, मतलब आउने कमेडियन छन्, साना बच्चाहरू छन् एकदम होइन, उनीहरू तयारी छन् होइन, तर इन्सपिरेसन ठाउँ थिएन, आज तपाईँ हुनुहुन्छ होइन, केही दिनु न।
हजुर होइन, म त एउटा पछि आएको हो, धेरै वर्ष अगाडिबाट हुनुहुन्छ हाम्रो गुरुहरू, दिग्गज व्यक्तित्वहरू, उहाँहरूबाटै सिकेर आएको हो होइन। जिन्दगी भनेको केही पनि होइन र पनि सबथोक हो नि त होइन, कसरी पर्स्यु गर्ने भन्ने कुरा हो। अनि यदि यो फिल्डमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ प्यासनेट हुनुहुन्न भने चाहिँ नआउनुहोस् प्लिज है। हुन त आउनुहोस्, एक दुईवटा कुरा फ्याँक्नुहोस्, त्यसपछि आफै सिक्दै जानुहुन्छ होइन। यो फिल्डमा कोही आफ्नो हुँदैन, एउटा कुरा आफ्नो कोही हुँदैन, युज एन्ड थ्रो हो। तपाईँलाई टेकेर माथि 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 जानलाई तपाईँलाई ल्याडरको काम गर्छन् होइन।
सब चढिदिन्छन्, सब तयारी छन्,
आफू स्ट्रङ हुनुहुन्न भने तपाईँ एक्टिङ गर्नुहुन्छ भने तपाईँलाई स्क्रिप्ट राइटिङ पनि आउनुपर्छ होइन, त्यसको आइडिया हुनुपर्छ, नलेज होइन। त्यो एउटा कुरा मात्र गर्छु भनेर चाहिँ एकदमै गाह्रो छ। अनि अब स्ट्यान्डअप गर्नुहुन्छ भने तपाईँ पर्फर्म गर्नुहुन्छ, आफ्नो स्क्रिप्ट आफैले लेख्न सक्नुहुन्छ भने तपाईँ सक्नुहुन्छ, भिड्न सक्नुहुन्छ, नत्र गाह्रो छ एकदमै।
सक्यो,
अझ हाम्रो नेपालको पेरिफेरीमा होइन, नेपालको एकदमै अलिक गाह्रो नै छ होइन। फाइनेन्सियल्ली स्ट्रङ हुन एकदमै गाह्रो हुन्छ मान्छेहरूलाई। आएर रमाइलो आ होला होला भनेर मेहनत गर्नुपर्छ, मेहनत नगरिकन केही कुरा हुँदैन।
प्राप्त हुँदैन। कति सम्मानका साथ होइन, मतलब मैले लास्टै धेरै, मैले कति धेरैलाई मेरो त्यो हजुरको भिडियो सेयर गरेको, आम्मा आम्मा हेर न यार भनेर होइन।
यो हर मान्छे त्यो क्रेज तपाईप्रतिको बढ्दै जाओस्, ठुलो होस्, फलोस् फुलोस्। Thank you.
Thank you, बोलाइदिनु भयो, के के भन्नुभयो, मलाई लाज लाग्यो। धन्यवाद।
प्रियजन, यही थियो आजको पडकास्ट। खासमा हाम्रो समाज यति स्पिडली विकास भइरहेको छ कि यो हामी महसुस पनि गरिरहेका छौँ हरेक एक चिजबाट। र ती चिजहरू आज आएर महसुस गर्दाखेरि, मतलब देखिरहँदाखेरि हामीलाई लाग्छ होइन, मतलब हामी समाजमा व्याख्या हुन्छ कि हामी चाहिँ ब्याकवर्डै छौँ, चेन्जै भएको छैन, धेरै कुरा बाँकी छ। तर धेरै कुरा चेन्ज पनि भइरहेको छ। त्यही थाहा दिनका लागि पनि हजुरहरूले हेरिराख्नु भएको प्रिय आदरणीय पात्र सीता न्यौपानेलाई आज हामीले संवादमा निम्ता गरेका थियौँ। हजुरले हेरिसक्नुभयो, खासमा सबैले सङ्घर्षै गर्नुपर्ने हो। अझ म यङ भाइहरूलाई बहिनीहरूलाई यो अनुरोध गर्न चाहिरहेको के पनि हो भने हामी सजिलै प्राप्त गर्न खोज्छौँ चिजहरू, तर सजिलै केही पनि कसैले प्राप्त गर्नुभएको हुनुहुन्न। यदि त्यो प्राप्त भयो भने तपाईँसँग रहँदैन पनि। त्यसैले मेहनती हुनुहोस्, आफूलाई काममा लगाइराख्नुहोस् र जीवनमा आफ्नै नेतृत्व आफैले गर्ने भएर निस्किनुहोस्। धन्यवाद।